हजुर चाहिँ निरन्तर रूपमा बोलिरहनुपर्छ यो सरकारको विरुद्धमा। 100 दिन पनि पुग्यो, अब तपाईँहरूलाई विरोध गर्न पनि छुटकारा छ र हनीमुन पिरियड पनि सकियो।
नाप्यो।
अब के छ त, 100 दिन भएको त सन्तुष्ट हुनुहुन्छ त? सन्तुष्ट त हुनुहुन्न नै, पक्कै नै थाहा छ। कडा चाहिँ तपाईँ विरोध गर्नुहुन्छ। ल बताउनुहोस् त, यो सरकारले 100 दिनमा तपाईँको दृष्टिकोणमा दुईटा तिनवटा राम्रा अनि सरकारले नगरेका दुई तिनवटा खराब काम बताउनुहोस् त ल। ठ्याक्कै
गोल्ड स्टार सुज बालेनले लागेको कि लागेन?
लाउनु भयो उहाँले,
कर्मचारीलाई तलब बढायो कि बढाएन?
बढाउनु भयो,
गोल्ड स्टार बनाउनुलाई तलब बढायो तपाईँको बालेनले?
कहाँ बढाउनु?
ल
होइन, हाम्रो बाले होइन, प्रधानमन्त्री भन्नु त यो सरकार त यार तपाईँको पनि प्रधानमन्त्री हो, हाम्रो पनि प्रधानमन्त्री हो त।
होइन। अनि मेरो माग के हो भन्दाखेरि तपाईँहरूलाई धन्यवाद, चौथो अङ्ग हो, हामी सेवा गर्छौँ तपाईँको, हामी ड्राइभर हो। अपाङ्गलाई सिट छ, महिला सिट छ, राइट हो नि।
हो छ।
पत्रकार सिट हुनु पर्यो। समाजमा लुकेको कुरा देखाउनुलाई चौथो अङ्ग हो।
पत्रकारलाई किन चाहियो र? पत्रकार त झुन्डेर पनि जान्छन्।
होइन, छोड्दिनँ, त्यो तपाईँको ठुलो महानता छ, तपाईँले आफ्नो दुःख सुखले गरिरहनु भएको छ त्यो भन्नुभयो। हामीलाई सेवा गर्ने मौका दिनुहोस् पत्रकार महोदय। म भाइरल कसबाट भएको? पत्रकारबाट भएको। यो चिज चाहिँ यिनी रहेछ समाजमा।
अनि तपाईँ गरिबीहरूको पक्षमा एकदमै चर्को विरोधमा चाहिँ बालेन सरकार किन विरोध गर्नुभयो त ल भन्नुहोस् त?
बालेन सरकारले राम्रो गर्यो, कहाँ गर्यो? पुँजीवादी गर्यो। The Carlos भन्ने मान्छेले एउटा लेख लेखाएको थियो। The Carlos भन्ने मान्छेले के लेखाएको थियो?
भन्नुहोस् त।
चाहिँ समाजमा धेरै पुँजीवादी छ अनि थोरै गरिबहरूलाई चाहिँ दासोत्तम लेखेको छ हो। यो चाहिँ मैले भन्दा तपाईँले स्टडी गरेर होला होइन, अझ गर्नु धेरै राम्रो। अनि पत्रकारलाई म किन यो भने, म पत्रकारले गर्दा भाइरल भयो नि त, न
त्यो भाइले भने अर्को कुरो भयो, गरिबको लागि त यो सरकारले गरिब गरेन भन्ने कुरो महत्त्वपूर्ण भयो क्या।
केही पनि गरेन, नापेन, कर्मचारीलाई गर्यो।
कर्मचारीलाई गर्ने, गरिबलाई किन नगर्ने?
हो, कर्मचारीलाई गर्यो त्यो एकदम ठिक छ, हामीलाई रिस छैन, रिस छैन है।
रिस छैन।
ऊ कर्मचारीको पनि बालबच्चा हुन्छ, उसले पनि एक छाक मिठो खान पाउनु पर्यो।
ओ अनि भ्रष्टाचार कम होस्, भ्रष्टाचार नगरोस् भन्ने उद्देश्यले पनि होला त्यो एउटा।
अनि कतिजना कारवाही गर्यो? नै नै जवाब दिनु पत्रकार सर। कतिजना तपाईँको चाहिँ राष्ट्रपति सही खसी खानलाई केपी ओलीलाई निम्तो दियो, यो कुरा गलत हो।
खसी खानालाई
अनि 9 क्विन्टल खसी खायो, केपी ओली गएको भए 9 क्विन्टल आधी किलो हुन्थ्यो।
होइन, त्यहाँको त उहाँहरूकै कार्यकर्ताले 500 रुपियाँ तिरेर खानुभएको रे त।
ल जति तिरेर खायो पनि त्यो 500 कहाँबाट आयो?
त्यही त, कार्यकर्ताले चाहिँ त्यहाँ चन्दा के अरे उ गर्नुभएको, दिनुभएको हो, रजिस्ट्रेसन फी।
अनि चन्दा उठाएर क्युआर पार्टी बनाएर पुल बनाउने हर्के कसरी नराम्रो भयो? हर्केसँग त मैले हर्के भन्छु है दाइ, तपाईँलाई सबैले हर्के भन्छन् भनेर अनुमति मागेर आएको छु मैले। म ए बाबु, बाबु तिमी बच्चै रहेछौ, दुनियाँले भन्यो मलाई, मेरो फोटो देखाइदिन्छु म है, म फोटो
हुन्छ भन्नुभयो उहाँले। ए भनेपछि तपाईँलाई चाहिँ हर्के भन्नलाई छुट चाहिँ पाउनुभयो अहिले।
हर्के भन्दाखेरि माफ पाउँ है हजुर, मेरो बोलीमा के हजुर मानिज्यू एकदम राइट कुरा सर।
मान्यज्यू हो नि त उहाँ त, होइन? मान्य हजुर
बोल्दा बोल्दै हामीमा आत्मसंयम हुँदैन, हामीले बोल्दा बोल्दै यसरी चाहिँ हर्के भनी मेरो शब्द म धेरैचोटि भइसकेको छ, योभन्दा होइन धेरैचोटि भइसकेको छ, यसको लागि माफ पाउँ हजुर।
हो। फिर्ता लिने हो त अब।
अनि पछिल्लोचोटिमा अब मैले हर्के भन्दाखेरि चाहिँ अब हजुरबाट अनुमति पाउँदा बाबु बोल, दुनियाँले गाली गर्यो तैँले बोलेर के चाहिँ हुने।
होइन, उहाँलाई त त्यत्रो गाली आएको छ, पुल बनाउँदा पनि सुख छैन उहाँलाई।
बाँसको पुल बनायो भने ट्रोल गऱ्यो, बाँसको पुल पनि बनाउन नसकेको त राष्ट्र भयो नि त। ल
सरकारले बनाउनु पर्ने थियो तर उहाँले बनाउनु भयो, के हो सर यो?
यो म त हर्कवाद होइन, म त हर्कवाद, म त राजावाद होइन,
तपाईँ चाहिँ हर्क साम्पाङतिर लागिसक्नु भयो।
एकदम कुलमान घिसिङ जय होस् अनि काङ्ग्रेसको जय होस् भन्ने नेता चाहिँ यो के अरे यो सुनिल शर्मा, सुनिल शर्मा जय होस्। काङ्ग्रेस राजावादी भएपछि समेट्नु सक्नुपर्छ।
तपाईँ मिक्स रहेछ, सबै मिक्स पार्टीलाई तपाईँले समर्थन गर्ने। तपाईँहरूको चाहिँ राजावादीलाई चाहिँ अनि भनेछ नि त, यदि यो संविधानको विरोध गरेमा, यो चाहिँ कानुनको विरोध गरेमा अब सरकारले नयाँ कानुन ल्याउँदैछ, 25 वर्ष तपाईँ जेल जाँदै हुनुहुन्छ, थाहा छ छैन?
खुल्क्यो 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 खुल्काइदे, खुल्क्यो नाप्यो भुत्रो भन्ने ठेट भाषा हो।
यो सरकार ल्याउँदैछ, के खोल्के?
मसँग शिक्षा छैन, मैले पुरा बुझेको छैन, म ठेट भाषा बोल्ने नेपाली हो, म शिक्षामा कमी कमजोरी भएको नागरिक हो। अर्को कुरा अनि म राज्यसँग लडेको नागरिक हो। अनि अर्को कुरा म पाखे हो। पाखेले विद्वानले पाखेलाई सहनुपर्छ, पाखेले विद्वानलाई सधैँ ठोक्छ। हामी त चिरपट उठाएर हान्ने हो सर, हामी त
सरकारलाई हानि कसलाई हानि हो?
सरकार जसले केपी के अरे केपी खनाल चुती,
यस्तो चाहिँ बोल्न पाइन्छ त? हान्ने मार्ने धम्की दिन पाउँछ?
अनि यो चुतियाहरूको चाहिँ खुट्टा भाँचिदिन्छु भने यो चाहिँ बोल्न पाइन्छ? तपाईँ मरेको छैन, म मरेको छैन, मान्य सदस्य। अनि तपाईँको धान र नौबिसेको खाल्टो कत्रो कत्रो भन्ने यो आशिका तामाङ होइन, आशिका तामाङ यो 6 लाख बाँदर नमार्ने, ध्रुवराईले मार्ने भनेको गल्ती हो, म माटो समर्थन मान्छे हो, मार्ने भन्ने शब्द चलाएको ध्रुव राईले गल्ती हो। अब यो हाम्रो त दाइजो प्रथा छ, दाइजो दिने हो, लैजा तेरो बाँदरलाई लैजा, कहाँ राख्ने हो राख। यो चाहिँ के गलत हो त?
के बाँदरले के गरेर?
बाँदरले किसानलाई मारे त? मारेन। अनि बाँदरले चाहिँ हामी हजुर मरेन, मऱ्यो कि मर?
गरिब मरे, गरिब मरे।
ए दाइ कति तपाईँहरू त्यो बालेन बालेन भन्नुहुन्छ, तपाईँहरू जस्तोले गर्दाखेरि
हामीले बालेन भनेको छैनौँ यहाँ, हामीले त प्रश्न गरिरहेको छौँ, हामीले निष्पक्ष प्रकारले गरेका छौँ।
किसान किसान भन्नुहोस्, तपाईँको जय आत्मा जय देश भन्नु, तपाईँहरूलाई किसानहरूले बरु आशिक दिन्छ, आशिक दिन्छ। ए मेरो दाइ किसानहरूको पीडा कसले बुझ्ने भने
सरकारले बुझ्नु पर्यो नि, कसले बुझ्छ त? तपाईँले बुझेर हुँदैन, मैले बुझेर हुँदैन।
त्यसले न पीडा भएको कति क्षतिपूर्ति ल ठिक छ,
आउनु पर्यो, सरकारलाई भन्नु पर्यो, बताउनु पर्यो।
हामी बाँदर नमार्ने, हामी बाँदर नमार्ने, बाँदर जे जे गर्छ त्यो चाहिँ छ नि क्षतिपूर्ति बोक भोग सरकार औकात छ तेरो।
होइन, सरकारले के छ नीति, सरकारले के भन्दैछ?
नाप्यो त्यसले त बोल्छ नि त, बोल्ने मात्र भयो क्या तपाईँको सरकार।
हामी सबैको सरकार नि, तपाईँ यो देशको नागरिक होइन र?
म विरोधी मान्छे, मेरो सरकार
होइन, विरोधी होस् कि चाहिँ समर्थन हो,
होइन, मेरो सरकार होइन भने बाटो हिँड्नेलाई 500 रुपियाँ फाइन, यो राइट छ?
होइन?
यता किसान मरिरहेछ, उता ड्राइभर मरिरहेछ, तपाईँ बालेन, तपाईँ त बालेनवादी नै हो क्या दाइ, तपाईँ जस्तो पत्रकारले गर्दाखेरि
होइन, हामी निष्पक्ष भन्दैछौँ, हामी बालेनको पनि होइन, कुनै पक्ष पनि होइन, विपक्ष पनि होइन।
यत्रो पनि तपाईँ बालेनवादी हो। तपाईँ बालेनवादी किन हो त भन्दाखेरि बालेनको विरोध गर्ने बित्तिकै तपाईँ चाहिँ
होइन, प्रश्नै गर्न नपाउने तपाईँ त्यहाँ विरोधी त्यहाँ देखिहाल्ने त होइन।
अनि प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्, 24 घन्टा
होइन, अलिकति सरकारको समर्थन त्यो तपाईँ बालेन देख्ने, अलिकति तपाईँको हर्कको समर्थन हर्क चाहिँ देख्ने, अलिकति राजाको विरोध गर्ने राजा ऊ भन्ने त्यस्तो होइन नि त। प्रश्न त गर्न पाइयो होइन।
पाइयो पाइयो गरिदिनुहोस् हजुर।
त्यसकारण यो सरकारले चाहिँ अब के छ त यो 100 दिनको तपाईँको मूल्याङ्कन तपाईँको दृष्टिकोणमा?
केही गरेन यो 100 दिनमा, भुक्यो हिँड्यो, गोलिस्टार जुत्ता लगायो कि लगाएन बालेनले?
त्यो त भनिसक्नु भयो अघि नै, अर्को नयाँ कुरा भन्नुहोस् न। 100मा कति दिन्छु ल, नम्बर दिनुहोस्।
100मा 0 0। गोलिस्टार जुत्ता लगायो राष्ट्रवादी बनेर देखाइदियो होइन, जयमा 0।
100मा 0।
किन भन्दा गोलिस्टार बनाउने 12 घन्टा उभिने मजदुरले उभिया उभिया गर्नुपर्छ, बस्या मजदुरले म त्यो कम्पनीमा काम गरेर आएको मान्छे हो, बस्नेले बस्यो नसाको सम्बन्ध रोग आउँछ होइन, बस्नेले बस्या बस्या उठ्नेले उठ्या उठ्यो हो, टोइलेट जाँदाखेरि सुपरभाइजर गाली खानुपर्छ, यो बालेनलाई थाहा छैन, यो बालेनलाई थाहा छैन। गोलिस्टार लाएर देशको यो सिम्पिति त बेच्यो, अनि त्यो मजदुरहरूलाई 19,500, 19,500मा तपाईँले घर चलाउन सक्नुहुन्छ? तपाईँले घर चलाउन सक्नुहुन्छ?
कहाँ सक्नु, काठमाडौँ त सकिन्न।
तपाईँ मेरो बुढी अर्का घर भाडामा जान्छ 3,000 3500, बाथरुममा पनि पानी हाल्नुपर्छ, सफा गर्नुपर्छ। त्यो नीति एउटा नीति लेख्दा राज्यको ढुकुटीबाट जाँदैन। त्यो 100 दिनमा मजदुर आम नागरिक हाम्रो लागि नीति नबनाउने तपाईँको बालेन खुल्क्यो खुल्क्यो, यी तपाईँ बालेन, म त विरोधी, यसै विरोधी उसै विरोधी। तपाईँको बालेनले कर्मचारीलाई गर्यो, तपाईँको बालेनले कर्मचारीले गर्यो, नाप्योस् लु लड्ने भए लड्ने।
कहाँ लड्ने हो त त्यसो भए तपाईँ?
माइतीघर मण्डलामा सरकार बन्नु मलाई त यहाँ
यो सरकारको सबै चाहिँ हात हतियार छ, तपाईँलाई समातेर केराप झ्याक समातेर लगला नि, बढी नगर्ने।
खुल्क्यो, ठेट बाज खुल्क्यो खुल्क्यो, फेरि खुल्क्यो फेरि खुल्क्यो।
तपाईँले जो अब जुन शब्द प्रयोग गर्नुभएको छ नि त्यो शब्दले तपाईँलाई चाहिँ जेल हाल्ने सम्भावना देखिएको छ।
दाइ नरिसाउनुहोस्।
यो सरकार कडा छ।
गणतन्त्रको विरुद्ध बोल्दाखेरि मलाई 25 वर्ष जेल हाल्ने रे, 17,000 मारेलाई पहिला हाल। के हो यो कुरा? यो कुरा गर ल दाइ, यस्तो मजा लाग्छ तपाईँहरूसँग बोल्दाखेरि मलाई। हो ल मलाई गएर जेल हाल, म जेलमा बस्न तयार तयार।
तयार तपाईँ? अनि उशृङ्खल बोल्ने अनिखेर फेरि जेल जाने भने तपाईँ के हो?
मेटाफोर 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 होइन होइन।
मेटाफर भनेपछि साइको भने हो?
अनि यिनीहरू साइको होइन,
तपाईँ पनि त साइको जस्तो लाग्छ।
साइको सरकार भएपछि साइको प्रजाहरू हुन्छ। जस्तो उताबाट मादल बज्छ त्यस्तै सरकार जनता नाच्छ।
सरकारलाई चाहिँ तपाईँ चाहिँ ल अन्तिममा के भन्न चाहनुहुन्छ ल भन्नु ठ्याक्कै।
मलाई सरकार गिराउनु चाहिँ छैन, मलाई सरकार गिराउनु चाहिँ छैन, त्यो नियत बोके
सरकारलाई केही छ भन्नुपर्ने तपाईँको पीडा?
कर्मचारीको तलब बढाइदिनु भयो, धेरै राम्रो, मलाई रिस छैन। अनि चक्रपथमा दुईजना शहीद पुलिस मरेको छ, त्यसलाई शहीद घोषणा होस्, उनीहरू चाहिँ आन्दोलनको चपेटामा पर्या हो, इगो राखेर दुईवटा पुलिस मार्या हो, तिनीहरूलाई पनि शहीद घोषणा हुनु पर्यो होइन?
यो 100 दिनमा त्यो काम गर्नु पर्यो, पर्यो।
पर्यो पर्यो। पुलिस बिचरा चपेटामा पर्या हो, हाम्रो पुलिस नराम्रो छैन,
ओहो। अनि पछिल्लो समय त पुलिसकोले मनोबल त उच्च छ,
होइन नि दाइ यार, होइन नि दाइ, एक किसिमले बुझ्दाखेरि पुलिसहरू पनि बाध्यतामा छन् क्या।
छैन अहिले पनि?
जुनै सरकार आए पनि आफ्नो युजलेस गरिदिने, उनीहरू सरकारबाटै नै दमन छन्, उनीहरू सरकारबाटै नै दमन छन्।
अँ अँ अँ
पुलिसबाट हामीलाई फाइदा छ।
अँ
पुलिसले कहिले पनि दाइ मैले उयो गर्न पाइनँ भन्दाखेरि दमन गरेको छैन।
अँ
म प्रशासनमा 17 वर्ष 21 वर्ष काम गरेको मान्छे हो, म ड्राइभर हो।
अँ
पुलिसबाट पनि धेरै राहत छ। नाङ्गे बनाएर छुटाएको यो गलत छ। हरेक पुलिस रमेश खरेल गलत हो, मलाई दिनुहोस् जवाब।
अँ
अनि ट्राफिकको सीताराम हेर्दैछ यो मान्छे गलत हो।
राम्रो काम गरिरहनुहुन्छ उहाँले त अहिले पनि महानगरमा रहेर।
अनि दुईवटा त रहेछ नि त, दुईवटा त रहेछ नि त, धेरै थिएन, थोरै भयो।
ओहो ओहो ओ जस राम्रै भइरहेछ त्यहाँ पनि होइन?
अनि होइन, हरेक कुरामा चाहिँ ट्रोल नगरौँ, होइन, हरेक कुरामा ट्रोल नगरौँ दाइ।
हो।
म त डिस्कसन गर्नु त तपाईँ 24 घन्टा राख्नु, म 24 घन्टा गरिदिने हो।
ल अँ
म त बाल भए होइन। पुलिसमा सबै नराम्रो छैन, पुलिसमा समाजको हित सोच्ने पुलिस पनि छ।
अँ
यो नाङ्गे बनाएर छुटाएर हिँडेको यो गलत हो। अनि अर्को कुरा, त्यो दुईजना चपेटामा पऱ्यो, त्यसलाई पनि शहीद घोषणा गर्नु पर्यो।
शहीद घोषणा पऱ्यो भन्ने तपाईँको माग छ।
मार्क्स मेरो माग छ
ल धन्यवाद छ समयको लागि।
होइन, त्यो मेरो माग छ दाइ।